नेपालको युवाको पनि भविष्य हुन्छ र?
असम्भव संसारमा।
कसरी मनाउने यार यसपालिको दसैँ यार? पैसै छैन यार। यस दसैँको बारेमा चाहिँ एउटा गोप्य छलफल गर्नु पऱ्यो क्या गाइज यार। Hello guys, welcome back to my YouTube channel. र आजको यस भिडियोमा चाहिँ अलिकति फरक, अलिकति फन्नी त भन्दिनँ, यस दसैँको बारेमा चाहिँ एउटा गोप्य छलफल गर्नु पऱ्यो क्या गाइज यार। गोप्य छलफल गर्नु पऱ्यो क्या। के गरेर टार्ने यार यसपालिको दसैँ? कसरी मनाउने यार यसपालिको दसैँ यार? पैसै छैन यार, कसरी मनाउने यार?
You are a good question.
Dashain पनि के हो के हो यार गाइज यार, दसैँ हो कि दशा हो यार यो? पैसो मात्रै सक्छ। अब खासमा भन्नु हुन त फेस्टिभल हो होइन, रमाइलो गर्नुपर्छ दसैँमा, चिल गर्नुपर्छ भन्छ नि, भुत्राको चिल। पैसा छैन भने चिल के, फिल के, रमाइलो के? पैसै चाहिन्छ क्या गाइज यार। पैसा बिना रमाइलो हुन्छ भन्नुहोस् त? पैसा बिना दसैँमा मासु खान पाइन्छ भन्नुहोस् त यार? खुब रमाइलो गर्नुपर्छ है दसैँमा, साथीभाइ मिलेर टक्क घुम्न जानुपर्छ। घुमिफिरी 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 गएर पैसामै अड्किन्छ क्या मान्छे। अब हुन्छ नि, पैसाले चाहिँ यस्तो ठुलो रोल खेल्छ दसैँको लागि मात्रै होइन है गाइज। एभ्री हुन्छ नि तपाईँको हरेक समस्याको लागि चाहिँ तपाईँले पैसा चाहिँ चाहिने रहेछ क्या। No money, no everything, but you have money, everything you have. English त मलाई आउँदैन, ठोकिदिएँ तै पनि होइन। त्यही हो गाइज, यस्तै पाराले त गाइज यार अब हजुरहरू सबैले थाहा नै छ देशको अवस्था कस्तो छ, व्यवस्था कस्तो छ। झन् अहिले रिसेन्ट जेनजी आन्दोलनपछि देशको अवस्था मलाई चाहिँ लाग्छ अझै नाजुक नै हुनेवाला छ क्या। दुई चारवटा टाउको बदल्दैमा चाहिँ देशको मुहार चाहिँ बदलिँदैन जस्तो लाग्छ गाइज यार। त्यही माथि हामी युवाको भविष्य के हो? भविष्य यार के हो भविष्य? नेपालमा भविष्य भनेको थाहा छ गाइज तपाईँहरूलाई? नेपालमै युवाले भविष्य देख्न मिल्छ? नेपालको युवाको पनि भविष्य हुन्छ र?
असम्भव संसारमा।
गाइज भविष्य भनेको के हो यार? कसैले भनिदेऊ न यार गाइज। त्यस्तो अवस्थामा छ क्या अहिले म लगायत विभिन्न युवाहरू। नेपालमा भविष्यै छैन भन्छ नि, छन त छ, not bad Nepal होइन, गर्न सक्नेलाई नेपाल पनि बेस्ट, तर अधिकांश 90% युवाको क्वेसन हो है गाइज। मैले अघि भर्खर भने नि, छ भविष्य छ छ जस्तो मलाई लाग्दैन है। अनि त्यही माथि यस्तै फेस्टिभल भनौँ, दसैँ भनौँ, तिहार भनौँ, नभएको पैसा सकियो, अलिअलि यसो जम्मा भएको पैसा पनि हेर्नुहोस् यसरी सकिन्छ। एक त अब नेपालमा स्यालेरी पनि छैन, 10-15 हजार 20 हजार, कोठाको भाडा नै हुन्छ 10,000, तपाईँको महिनामा खानालाई पुग्दैन 20,000ले। यो अवस्था छ। पछि तपाईँको हामी युवा अब कहाँ जाउँ यार, कहाँ हेत्तेरिका यार। अवस्था केलाउँदै गयो भने त योभन्दा नि नाजुक छ है गाइज। अब दसैँ मनाउनै पर्यो, मनाउँदिनँ भन्न पाएन है। अब हामी रीतिरिवाज अनुसार है चल्नै पर्यो भन्छ नि बुढापाकाले। त्यही हो गाइज। अब यार अब दसैँ हो कि के हो कि, एक त खुसी पनि छ अब हुन्छ नि, फ्रीमा अब दसैँ मनाउन पाए भए पो अलिकति हुन्थ्यो होइन। आफ्नै पैसा छ, आफ्नै खर्च हुन्छ, पैसै पैसा जान्छ यार। अचेल त पैसा भनेपछि त लास्टै माया लाग्न थालिसक्यो गाइज यार। 1 रुपियाँ पैसा पनि अब अलिकति ठुलै हो जस्तो लाग्छ है नेपालमा त। 1 किलो गोलभेडाको भाउ नै 100 पुगिसक्यो। काम गरेर कहिलेसम्म नेपालमा त खोइ छ है फेरि, छन चाहिँ छ है फेरि, गर्नेलाई चाहिँ छ है, नगर्नेलाई त्यही हो, जे गरे पनि हुँदैन क्या। के हो के हो के हो के हो यार। कसैले मलाई भनिदेऊ न गाइज यार, विदाउट मनी, विदाउट पैसा चाहिँ दसैँ कसरी मनाउने यार, होइन? विदाउट मनी कसरी मनाउन सकिन्छ दसैँ? तपाईँहरूलाई आइडिया छ भने कमेन्टमा भन्नु त गाइज। मलाई चाहिँ यो आइडियाको चाहिँ एकदमै खाँचो छ क्या। ल है गाइज, कमेन्टमा चाहिँ भन्नु होला। यस्तै भइरहेछ यार अवस्था। पहिला पहिला कति खुसी हुन्थ्यो यार दसैँ आउँदाखेरि, तिहार आउँदाखेरि, आहा नयाँ नयाँ कपडा, दसैँमा रमाइलो, मासु भात त खाएको खाएकै खाएको खाएकै खाएको खाएकै, दुई चार दिन फेरि छेरबुडी चल्या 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 होइन। त्यसपछि अब साथीभाइसँग मिलेर पार्टी, आहा सम्झिँदाखेरि त ओ my goodness. अहिले त यी सबै कुरा हुन्छ त केवल चाहिन्छ गाइज, यो बिना असम्भव, कुनै पनि काम असम्भव।